र विशेष गरेर हाम्रा लिङ्जमका अति आदरणीय आमा बाबु, दाजु दिदीहरू अनि अति प्रिय भाइ बहिनीहरू अनि लिङ्जम सिनियर सेकेन्डरी स्कुलका अति प्रिय भाइ बहिनीहरू, र आजको दिन साँच्चै नै एउटा उल्लासपूर्ण दिन हो भन्दा कुनै अत्युक्ति नहोला। र भन्नुपर्दाखेरि समय आफ्नै रफ्तारमा दौडिरहेकै हुन्छ, मानव जहिले पनि समयलाई हतार भइरहेको भान हुन्छ। र लिङ्जम स्कुल इस्टाब्लिस भएको 1950 सालमा रहेछ। र आज तपाईँको यो स्कुल चाहिँ आज यो स्कुल सञ्चालन भएको तपाईँको एउटा कम्युनिटी स्कुलदेखि लिएर गएको, त्यहाँदेखि प्राइमेरी स्कुल, प्राइमेरी स्कुलदेखि तपाईँको जुनियर हाई स्कुल, जुनियर हाई स्कुलदेखि सेकेन्डरी स्कुल, सेकेन्डरी स्कुलदेखि सिनियर सेकेन्डरी स्कुलसम्म है पुग्दाखेरि 75 वर्षको लत लागिसकेछ। आज एउटा विशेष गरेर यो स्कुलले के कति उपलब्धिहरू 75 वर्षको अन्तरालमा के कति उपलब्धिहरू हासिल गरेछन्, के कति उपलब्धिहरू हासिल गरेछन्, त्यसको लेखाजोखा गर्ने अनि जसले यो स्कुललाई यहाँसम्म पुर्याउनुमा ठुलो योगदानहरू पुर्याउनु भएको छ, ती योगदानकर्ताहरूलाई सम्झिने, सम्झना गर्ने, उहाँहरूलाई है के अरे हामी सम्मान गर्ने, सम्मानना गर्ने आजको यो एउटा महत्त्वपूर्ण दिन हो। र विशेष गरेर भन्नुपर्दाखेरि हामीले थाहा पाउँदाखेरि है, हामी मसिनो सानो छँदाखेरि जब म लाङलाङ प्राइमेरी स्कुलको छात्र थिएँ, यो कुरा हो तपाईँको 1970 71, 1971 72तिरको कुरा हो। त्यस बेला हामी यो ग्राउन्डमा त्यस बेलाको हाम्रो प्रधान अध्यापक हुनुहुन्थ्यो एनपी शर्मा, नारायण प्रसाद शर्मा कोइराला सर हुनुहुन्थ्यो। उहाँले लिएर यहाँ लिङ्जम स्कुलको ग्राउन्डमा हामीलाई फुटबल खेल्न ल्याउनुहुन्थ्यो। त्यस बेलादेखि जाँदाखेरि यो स्कुलको प्रधान अध्यापक एलएस स्वर्गीय श्री एलएस योन्जन सर हुनुहुन्थ्यो। उहाँले सम्म उहाँले यो स्कुललाई योगदान पुर्याउनु भएको यो कथा व्याथा आज यहाँको जनताले भुलेका छैनन्। र यतिको अन्तरालमा तपाईँको उहाँले प्राइमेरी स्कुल भइसकेपछि त्यहाँदेखि फेरि जुनियर हाई स्कुल भयो। जुनियर हाई स्कुल भएपछि तपाईँको सेकेन्डरी स्कुल, सेकेन्डरी स्कुलदेखि सिनियर सेकेन्डरी स्कुल, र यो स्कुलबाट यो स्कुल पढ्नेहरू तपाईँको कतिजना मन्त्रीहरू भए र जसमा स्वर्गीय श्री पिएल गुरुङ ज्यू जो दुई पटक उहाँ मन्त्री पनि हुनुभयो, तीन पटक उहाँ विधायक हुनुभयो। र त्यसरी नै तपाईँको अहिले नाम आउँदै थियो हाम्रो अर्जुन घतानीज्यू, जो उहाँ एउटा एडभोकेट पनि हुनुहुन्थ्यो, एडभोकेसीको उहाँले काम पनि गर्नुहुन्थ्यो। पछिबाट उहाँ राजनीतिमा संलग्न रहेर उहाँ तपाईँको मन्त्रीसम्म पुग्नुभयो। र त्यसपछि तपाईँको श्री स्वर्गीय पिएल सुब्बा यसै स्कुलको एउटा प्रडक्ट हुनुहुन्थ्यो र उहाँ पनि तपाईँको एमएलएसम्म पुग्नुभयो। र त्यसरी नै तपाईँको यसै स्कुलका तपाईँको यही स्कुल पढेका हाम्रो अति आदरणीय दिदी रश्मि बाला योन्जन, जो स्वर्गीय लाइनसिंह योन्जन सरको माइली सुपुत्री हुनुहुन्थ्यो है, हुनुहुन्छ। उहाँ पनि तपाईँको स्टेट ब्याङ्क अफ सिक्किमको उहाँ जेनरल म्यानेजरको पदमा पुगेर उहाँ रिटायर हुनुभयो। र धेरै तपाईँको यहाँ पढ्नेहरू तपाईँको कोही डाइरेक्टर पनि भए, हाम्रो एसपी सुब्बाज्यू तपाईँको डाइरेक्टरसम्म पुग्नुभयो। तपाईँको यहाँ धेरै यो स्कुल पढ्नेहरू तपाईँको टिचरहरूमा नियुक्ति हुनेहरू त अनगन्ती छन्। ग्रेजुएट टिचर, पिजिटी गर्ने है, धेरै ठुला ठुला अफिसरहरू, डेप्युटी डाइरेक्टर सम्म पुग्नेहरू पनि जोइन्ट डाइरेक्टरसम्म पनि पुगेकाहरू छन्। र यो शिक्षाको क्षेत्रमा भन्नुपर्दाखेरि जुन बेला 1950 सालभन्दा अघि यहाँनिर तपाईँको शिक्षाको क्षेत्रमा कुरा गर्नुपर्दाखेरि यहाँ डामाडोल थियो, अन्धकार थियो। त्यस्तो बेलामा यो अन्धकारमय यो वातावरणलाई है उज्यालो दिनुको निम्ति हाम्रो ल्यान्सिङ बाङदेन सरले, ल्यान्सिङ योन्जन सरले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। तपाईँको त्यस बेला 1981, 82तिर तपाईँको हाम्रो लिङ्चोम स्कुल चाहिँ सिक्किमका सबै स्कुलहरूले पनि चिन्न सक्थ्यो। किन भन्दाखेरि चाहिँ गान्तोकमा तपाईँको यहाँको पिटी प्रदर्शनको लागि चाहिँ गान्तोक लगिन्थ्यो र पिटीमा तपाईँको सर्वश्रेष्ठ उहाँले के भन्छ पुरस्कारले पनि उहाँ पुरस्कृत हुनुभएको व्यक्तित्व हुनुहुन्थ्यो। र त्यसले गर्दाखेरि आज समयको पाबन्दी है, यस्तो बेलामा तपाईँहरू सबैजना खेलकुदहरू हेर्ने, मनोरञ्जन साट्नको निम्ति तपाईँहरूको मनहरू आतुर आतुर भइराखेको हुन्छ। त्यस बेला मैले तपाईँहरूको धेरै समय लिएँ भनेदेखिलाई त्यसमा अनर्थ र अपवित्र हुन जान्छ। त्यसले गर्दाखेरि म तपाईँहरू समक्ष धेरै कुरा गर्दिनँ र आज विशेष गरेर आयोजक समितिलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने यस्तो खालको प्लेटफर्मको निर्माण गर्नुभयो जुन प्लेटफर्मको माध्यमबाट आज हामीले यहाँनिर धेरैवटा कार्यक्रमहरू देख्ने मौका पायौँ। एउटा डिबेट कम्पिटिसनको हामीले है कम्पिटिसनहरू पनि गरेको हामीले देख्न पायौँ। यो एउटा राम्रो सोच हो तपाईँहरूको, किनभनेदेखिलाई हाम्रा विद्यार्थीहरूलाई कतिजना विद्यार्थीहरूको आफ्नो चोइस हुन्छ, कतिजना विद्यार्थीहरू साइन्स पढ्ने हुन्छन्, कतिजना विद्यार्थीहरू तपाईँको पोलिटिक्स गर्ने हुन्छन्, कतिजना विद्यार्थीहरू कोही तपाईँको कवि बन्ने, लेखक, ठुला ठुला लेखकहरू बन्ने उहाँहरूको सपना हुन्छ, कोही आइएएस अफिसर बन्ने, कोही आइपिएस अफिसर बन्ने, विभिन्न के अरे आफ्नो इन्ट्रेस्टको मान्छेहरू हुन्छ। त्यसले गर्दाखेरि आज विशेष गरेर आज डिबेट कम्पिटिसनमा यस्तो राम्रो वक्ताहरू मैले देखेँ, बहुत खुसी लाग्यो। एकदमै एकदमै गुड ओरेटर, एकदमै राम्रोभन्दा राम्रो तपाईँको वक्ताको रूपमा मैले उहाँलाई चिन्न सकेँ, बहुतै खुसी लाग्यो। किनभनेदेखिलाई तपाईँको 1963 सालमा तपाईँको अमेरिकाको वासिङटन डिसीको एउटा त्यहाँनिर अब्राहम लिङ्कन मेमोरियल हल छ। त्यो अब्राहम लिङ्कन हलमा 1963 सालमा डाक्टर मार्टिन लुथर किङ जुनियरले एउटा भाषण सम्भाषण छोप्नु भएको थियो। त्यस बेला अमेरिकामा चाहिँ तपाईँको जातीय विभेदको कारणले गर्दाखेरि त्यो देश जल्दै थियो, त्यो देशमा अशान्ति थियो, त्यो देशमा झगडा थियो, त्यो देशमा नराम्रो क्रान्ति मचिँदै थियो, अशान्त अशान्त बनिँदै थियो। कालो र गोराको बिचमा एउटा ठुलो के अरे विभेदको कारणले गर्दाखेरि त्यहाँ लडाइँ मचिँदै थियो। त्यस्तो बेलामा तपाईँको डाक्टर मार्टिन लुथर किङ जुनियरले एउटा उहाँले सम्भाषण दिनुभएको थियो। त्यो सम्भाषणको माध्यमबाट 1965 सालमा उनले तपाईँको के अरे नोबेल पिस प्राइजमा सम्मानित हुनुभएको थियो र डिबेटको माध्यमबाट चाहिँ तपाईँको सम्भाषणको माध्यमबाट चाहिँ तपाईँको नोबेल पिस प्राइज पाउने संसारमा एउटै मात्र व्यक्ति हुन्, ती व्यक्ति हुन् doctor Martin Luther King Junior. र त्यसले गर्दाखेरि उहाँले यस्तो राम्रो राम्रो उहाँले तर्क गर्नुभएको थियो। उहाँको तपाईँको डिबेटमा तपाईँको त्यसमा उहाँको डिबेटमा चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण कुराहरू लेखिएको छ। त्यसमा उहाँले आफ्नो सम्भाषणमा भन्नुभएको थियो, कालो गोराहरूको बिचमा तपाईँको जुन सङ्घर्ष चल्दै थियो त्यसलाई रोक्नको निम्ति उहाँले एउटा कुरा भन्नुभएको थियो कि तपाईँहरू आकाशमा कालो, सेतो, रातो दुनियाँभरको तपाईँले ब्यालुन, विभिन्न रङको ब्यालुनहरू आकाशमा उडाउनुहोस्, तर त्यो ब्यालुन चाहिँ कलरको कारणले उडेको होइन, त्यो हेलोजन ग्यासको कारणले गर्दाखेरि उडेको हो भनेर उहाँले भन्नुभएको थियो। त्यसले गर्दाखेरि कालो होस्, गोरा होस्, है सेतो होस्, कालो होस्, हामी सबैजना ईश्वरका सन्तान हौँ, हामी सबै मानव जाति हौँ, हामी सबैजना मान्छे हौँ। हामी गोराहरूले कालोलाई पनि यो मेरो दिदी हो, यो मेरो भाइ हो, यो मेरो बहिनी हो भनेर हामीले माया गऱ्यौँ भनेदेखिलाई उनले पनि हामीलाई माया गर्छन्। उहाँले भन्नुभएको थियो, जब पनि गोराहरूले यो कालो हो, यो कालो पर जा भनेर अवहेलना गर्यो भनेदेखिलाई उसको मनमा उसलाई पनि रिस उठ्छ। यो एउटा झगडाको जड पनि त्यही हुनसक्छ भनेर उहाँले भन्नुभएको थियो। र तपाईँको त्यो त्यसको टपिक थियो I have a dream, मेरो एउटा सपना छ, एउटा अमेरिका सशक्त अमेरिका बनाउने मेरो एउटा सपना छ भनेर उहाँले चाहिँ I have a dream भन्ने एउटा टपिकमाथि उहाँले यस्तो खालको सम्भाषण गर्नुभएको थियो, जुन सम्भाषणको माध्यमबाट, जुन स्पिचको माध्यमबाट चाहिँ उनी 1965 सालमा के भन्छ नोबेल पिस प्राइजले उहाँले सम्मानित गर्नुभएको थियो। यो नानीहरूले यो कुरा के अरे बुझेर राख्नु होला। र तपाईँहरू आज तर्क गर्ने भाइ बहिनीहरूको मलाई लाग्छ भविष्यमा तपाईँहरू ठुला ठुला महान नेताहरू हुनेछन्। तपाईँहरूलाई सिक्किमको बागडोर सम्हाल्ने, भविष्यमा सिक्किमको बागडोर सम्हाल्ने ठुला ठुला नेताहरूको रूपमा देख्न सकौँ, देख्न पाऊँ भन्ने म अभिलाषा है, मेरो उत्कृष्ट अभिलाषा राख्दै, मेरो विचार पोख्दै र आज यस कार्यक्रममा विशेष गरेर माननीय पञ्चायतगणहरू पनि आउनु भएको होला। विशेष गरेर जिल्ला पञ्चायतका माननीय सदस्य है पूर्णवि सुब्बाज्यू र सबै पञ्चायतहरूलाई पनि म नमन गर्दै र विशेष गरेर यहाँका अति आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनीहरू सबैलाई है म नमन। विशेष गरेर मैले अघि नै भने यो समय भनेको एउटा मनोरञ्जन साथले यो आँखाको पवित्र है हामीले यो आजको यो के भन्छ कार्यक्रमलाई सुन्ने तपाईँको ठुलो उत्कृष्ट विचार छ। त्यसले गर्दाखेरि मैले धेरै बोलेर समय पनि लिन चाहदिनँ। तपाईँको यसमा आज लाते भकुन्डोको प्रतियोगिता पनि होला, के होला होइन। अब त्यसको लागि पनि तपाईँहरूको मन त्यो दृश्यलाई अवलोकन गर्नको लागि, त्यो दृश्यलाई सुन्नको लागि तपाईँहरूको मन आतुर आतुर भइराखेको होला। र त्यसले गर्दाखेरि म तपाईँहरूको समय धेरै धेरै खेर फाल्न चाहदिनँ। र विशेष गरेर यहाँ के अरे नाचगानको प्रोग्राम है, कल्चरल प्रोग्रामहरू पनि सायद होला। अघि मैले सुने चारवटा यहाँनिर कम्पिटिसन हुँदै रहेछ र उहाँको सोच भनेको के हो, हाम्रो आयोजक समितिको सोच भनेको के हो, हाम्रो प्रिन्सिपल म्याडमहरूको सोच भनेको के हो र यो आयोजक समितिको सोच के हो भन्दाखेरि चाहिँ हाम्रो यो के भन्छ कस्तुरबा जयन्ती समारोहको उपलक्ष्यमा हामीले एउटा यस्तो प्लेटफर्म तयार गऱ्यौँ जुन प्लेटफर्मको माध्यमबाट हाम्रो नानीहरूले पनि आफ्नो कलाहरूलाई जनता, आफ्नो अभिभावकको समक्षमा, आफ्नो गार्जेनहरूको समक्षमा कमसेकम उहाँले प्रस्तुत गर्न सकुन्। र आज लिङथुमको सिनियर सेकेन्डरी स्कुलको प्राङ्गणमा हाम्रो नानी के अरे नाच्ने नानीहरूले भोलिको दिनमा गएर उहाँहरू फिल्म जगतमा पनि पाइला टार्न सकोस्, उहाँहरू तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा गएर पनि उहाँहरूले आफ्नो कलाहरू प्रदर्शन गर्न सकोस्, प्रस्तुत गर्न सकोस् भन्ने यहाँको सपना हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँ नाच्ने नानीहरू भविष्यमा तपाईँहरू ठुला ठुला कलाकारहरू भएर जन्मुन् है, तपाईँहरू ठुला ठुला कलाकारहरू भएको यी सजल नयनहरूले देख्न सकौँ भन्ने अभिलाषा राख्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much.